उच्च अदालत पाटनले अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन प्रक्रिया रोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। उच्च अदालत पाटनका न्यायाधीश कृपासुर कार्कीको एक इजलासले अर्को छलफल भएर आदेश नआउँदासम्मका लागि आगामी फागुन 28 गते हुने भनिएको एन्फाको निर्वाचनका कुनै पनि गतिविधि अगाडि नबढाउन आदेश गरेको हो। उच्चले अन्तरिम आदेशका बारेमा छलफल गर्न दुवै पक्षलाई बोलाउने आदेश पनि गरेको छ। उच्चले अन्तरिम आदेश छलफलका लागि माघ 6 गते पेशी तोकेको छ। निर्वाचनका लागि एन्फाले निर्वाचन तालिका समेत सार्वजनिक गरिसकेको थियो। मिति 2082 10 महिना 6 गतेको अन्तरिम आदेश छलफलको लागि पेशी तोकी सोको सूचना निवेदक र विपक्षीहरूलाई दिई सो अवधिसम्मको लागि मिति 2082 9 महिना 21 गतेमा प्रकाशित सूचना बमोजिमको उम्मेदवारी दर्ता फारम बुझ्ने लगायत निर्वाचन सम्बन्धीको अन्य कुनै पनि कार्य नगर्नु नगराउनु भनी विपक्षीहरूको नाउँमा उच्च अदालत नियमावली 2073 को नियम 42 बमोजिम अल्पकालीन अन्तरिम आदेशमा लेखिएको छ।